नेपालमा शक्तिको दुरुपयोग नगर्ने व्यक्ति भेटाउनै मुस्किल परेको छ। हामी भन्छौँ नेपालमा वर्षौं वर्षदेखि जरो गाडेर बसेको नातावाद र कृपावाद प्रथाको अन्त्य हुनुपर्छ। चाहे त्यो जुनसुकै व्यक्ति प्रधानमन्त्री बनोस्, चाहे त्यो जुनसुकै दलको सरकार बनोस्, जबसम्म नेपालमा नातावाद र कृपावादको अन्त्य हुन सक्दैन तबसम्म नेपालमा परिवर्तन पनि हुन सक्दैन। जेनजीको आन्दोलनको क्रममा देशको नेतृत्व गरेर प्रधानमन्त्री बनेकी सुशीला कार्कीले यति बेला जेनजी युवाहरूको मर्म विपरीत काम गरिरहेकी छिन्। यति बेला देशैभरिबाट सुशीला कार्कीको विरोध आएसँगै जेनजीका युवाहरूले पनि आपत्ति जनाइरहेका छन्। जेनजीको बलिदानबाट बनेको सरकारले पनि जेनजीको मर्म विपरीत काम गरिरहेको छ। यति बेला सुशीला कार्की विशेष गरी कुर्सी जोगाउने कार्यमा सक्रिय भएकी छन्। यसबाट के प्रश्न हुन्छ भने वर्षौं वर्षदेखि चलिरहेको नातावाद र कृपावाद प्रथाको जेनजीले बनाएको प्रधानमन्त्री सुशीला कार्कीले पनि अनुसरण गरिरहेकै छन्। पक्कै पनि यति बेला नेपालमा कामको मतलब छैन, कामतिर ध्यान छैन। कसरी हुन्छ सत्ता जोगाउने, कुर्सी जोगाउने, यो प्रथाको नेपालमा अन्त्य हुनुपर्छ। यति बेला प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभाको सदस्यको रूपमा मनोनित गरेकी छन् भने प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषमा मनोनित गरेकी छन्। यसबाट पनि आम नेपाली जनताहरूमा धेरै टीका टिप्पणी र प्रश्नहरू पनि आइरहेका छन्। नेपालमा काम गर्ने भन्दा पनि अवसरवादी व्यक्तिहरू धेरै छन्। यस्ता अवसरवादी व्यक्तिहरूबाट नेपालमा कसरी होला त परिवर्तन? धेरै टीका टिप्पणी र विरोधहरू पनि आइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले गरेको निर्णयलाई कस्तो रूपमा लिनुभएको छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। नेपालमा जबसम्म नातावाद र कृपावादको अन्त्य हुन सक्दैन तबसम्म नेपालमा परिवर्तन पनि हुन सक्दैन। यस्ता अवसरवादी व्यक्तिहरूबाट नेपालमा कसरी होला त परिवर्तन? यस्ता व्यक्तिहरूलाई कसरी गर्ने विश्वास? यति बेला जेनजीले बनाएको प्रधानमन्त्रीको पनि विरोध आउन थालेको छ। प्रधानमन्त्रीले कामभन्दा पनि कुर्सी जोगाउने काममा बढी सक्रिय भएको पाइन्छ।